शान्ति प्रक्रियामा आइपुग्दाखेरि तीन तहको निर्वाचन भएर हामी तीनटा सरकारहरू पनि गठन भइसकेको छ र सङ्घीय संरचनामा हामी गइसकेका छौँ र सङ्घीय संरचनामा जाँदाखेरि हामीले संविधान पाएका छौँ र संविधानको सैद्धान्तिक रूपमा हेर्दा, यसको फ्रेमवर्क हेर्दाखेरि एकदमै मानव अधिकारका दृष्टिकोणले अहिले पुष्प सरले धेरै कुराहरू गर्नुभयो, यो संविधानमा धेरै कुराहरू उल्लेखित छन्, तर कानुनको सङ्क्रमण भन्छु म, किनभने अहिले पनि त्यो संविधानमा उल्लेखित कुराहरू कानुनमा व्यवस्थित गरेर जुन जनताले लोकतन्त्रको वास्तविक अनुभूति गर्नुपर्ने हो त्यो गरिसकेको अवस्था छैन। र अर्को कुरा, यो द्वन्द्वलाई पार गरेर आइसकेपछि जुन सङ्क्रमणकालीन न्याय, द्वन्द्वका अवशेषहरू पत्ता लगाएर पीडितहरूलाई न्याय दिने र के कारणले गर्दा द्वन्द्व भएको थियो त्यो कुराको संस्थागत सुधार गर्ने काम एउटा एक खालले द्वन्द्वको व्यवस्थापन र शान्ति प्रक्रियाले पूर्णता पाइसकेको अवस्था छैन। त्यो सन्दर्भमा अहिले सङ्घीय संरचनामा राजनैतिक दल र नागरिक समाजको अहिले महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ, किनभने अहिले हामी एउटा खालको सङ्क्रमण पार गरेर एउटा शान्ति प्रक्रियामा छौँ र देशमा चाहिँ एउटा कानुनको सङ्क्रमण भइरहेको सन्दर्भमा जुन आम नागरिकले, एउटा किसानले लोकतन्त्र सिंहदरबार गाउँमा आएको भनिन्छ, त्यहाँ गाउँबाटै सेवा सुविधा जुन लोकतन्त्रले अधिकारहरू दिएको छ, परिकल्पना गरेको छ, त्यो कुराको अनुभूतिका लागि गरेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। एउटा गाउँपालिकाबाट दिने सुविधा, एउटा विद्यालयबाट गुणस्तरीय शिक्षा पाउने कुरा, एउटा स्वास्थ्य केन्द्रबाट पाउने सेवा सुविधा जुन जति पनि छन् त्यो पाएको छ कि छैन भन्ने लोकतन्त्रको वास्तविक अनुभूति ती सर्वसाधारणले गरे कि गरेनन् भन्ने कुरालाई लिएर मापन गरिन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि हामीले अहिलेको सन्दर्भमा यो सङ्घीय संरचनामा यो राजनीतिक दल र नागरिक समाजको अझै महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। र हामीले राजनीतिक दल देशका हाँक्ने महत्त्वपूर्ण संरचना हो, एउटा संस्था हो। राजनीतिक दलले नीति निर्माण गर्छन्, उहाँहरूले शासन सञ्चालन गर्नुहुन्छ र लोकतान्त्रिक पद्धतिबाट उहाँहरूले चाहिँ शासन सञ्चालनमा लोकतन्त्रको एउटा खम्बा नै भन्छु म। त्यस कारणले गर्दा यो चाहिँ लोकतान्त्रिक व्यवस्थालाई सुदृढीकरण गर्नका लागि र नागरिक अधिकारलाई सुनिश्चित गर्नका लागि राजनीतिक दलको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। र राजनीतिक दल का साथसाथै नागरिक समाज, जो चाहिँ नागरिक समाज भन्नाले निश्चित उद्देश्यका लागि गैर नाफामूलक गैर सरकारी संस्थाहरू जो चाहिँ नागरिक हक हितको लागि लागेको हुन्छ, त्यो चाहिँ सङ्गठित रूपमा र साझा उद्देश्य, जनताको आधारभूत आवश्यकता र जनताका सवालहरू, हक अधिकारलाई लिएर जति पनि आवाज उठाउने नागरिक समाजहरू हुनुहुन्छ, त्यसको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। नागरिक समाज देशको सही ट्र्याकमा ल्याउन गलत क्रियाकलापहरूको लाई उजागर गरेर जनजीविका र सामाजिक न्यायको कुरालाई चाहिँ उजागर गर्ने एउटा मार्ग पथ प्रदर्शक पनि भएको हुनाले यो चाहिँ सरकारको स्थायी प्रतिपक्षी हो। यो चाहिँ सरकारले गरेका हरेक क्रियाकलापलाई चाहिँ निगरानी गर्ने र त्यसमा चाहिँ जनसरोकारका विषयहरूलाई चाहिँ उजागर गरिरहने। यसले चाहिँ नागरिकको साझा सत्ताको हिस्सेदारी पनि खोज्दैन, खालि यसको उद्देश्य के हो त भन्दा जनसरकारका विषयहरूलाई उजागर गर्ने र खबरदारी गर्ने कुरा। र अहिले हामी यो जुन राजनीतिक दल र नागरिक समाजले ती भएका कुराहरूलाई चाहिँ यो जनजीविकाका सवालहरूलाई उजागर गर्ने सन्दर्भमा उहाँहरूको नागरिक समाजको भूमिका पनि महत्त्वपूर्ण भूमिका छ। जस्तो हामीले 2062-63 सालको जनआन्दोलनमा हेरौँ, नागरिक समाज त्यसरी अगाडि नआइदिएको भएदेखि त्यो चाहिँ व्यवस्था परिवर्तनका लागि सायद सम्भव नहुन सक्थ्यो। त्यस्तै गरेर विभिन्न इस्युहरूमा नागरिक समाजले उठाएको कुराहरू जुन रूपले उठाइरहेछ, त्यस कारणले गर्दा त्योलाई चाहिँ अगुवाई गरेको छ, त्यसले चाहिँ एउटा टुङ्गोमा पुर्याउनको लागि जनजीविकाको लागि त्यसले मद्दत पुर्याइरहेको हुन्छ। र यसरी हेर्दाखेरि नागरिक समाज त्यस्तो समूह हो जुन गैर राजनीतिक, गैर सरकारी र गैर नाफामूलक हुन्छ र जसमा नागरिकको हक अधिकारको बहस, पैरवी, स्वतन्त्र अस्तित्व भएका व्यक्तिहरूको स्वस्फूर्त रूपमा सङ्गठित भएका हुन्छन् नागरिक समाज। र नागरिकको रक्षार्थ नागरिकहरूको माझबाट उत्पत्ति भएको जनताको साझा हितको अभिव्यक्तिहरूको रूपमा नागरिक समाजले उठाइरहेको हुन्छ र राज्य सञ्चालनमा स्वार्थ रहित तरिकाले जनजीविकाका सवालहरूलाई उठाउँछ र कानुनी शासन, सुशासन, मानवाधिकार र जनजीविकाका तमाम सवालहरूमा चाहिँ नागरिक समाजले आवाजहरू उठाइरहेको हुन्छ। र नागरिक समाज भनेको मध्यस्थकर्ता जागरुक नागरिकहरूको समूह पनि हो र सङ्गठित असङ्गठित रूपमा यसले कार्यहरू चाहिँ अगाडि बढाइरहेको हुन्छ। र अहिले नागरिक समाजले जुन कानुन कार्यान्वयनको सन्दर्भमा पनि र जनजीविकाका सवालहरूलाई पनि उजागर गर्ने काम गर्दछ र कानुनको पालना, अहिले बद्री सरले भन्नुभयो कानुनको पालना गराउने सन्दर्भमा पनि चाहिँ नागरिक समाजले खबरदारीको कार्यहरू गर्दछ। र सर्वप्रथम त नागरिक समाज राष्ट्रको त्यस्तो बलियो किल्ला पनि हो जसले नागरिकहरूले पाउनुपर्ने हक र निभाउनु पर्ने कर्तव्य र अधिकारका साथसाथै अहिले कर्तव्यको कुरा पनि छ, त्यसलाई चाहिँ धारा 47मा व्यवस्था गरिएको छ। र हामीले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारलाई ख्याल नगर्ने प्रवृत्ति पनि छ। त्यस कारणले गर्दा अधिकारको साथसाथै अहिलेको संविधानले पनि धारा 47ले अधिकारको साथसाथै कर्तव्यको पनि पालना गरेको छ। मैले के अधिकार पाउँछु भन्दा पनि मेरो कर्तव्य के हो, मेरो दायित्व के हो भन्ने कुरा पनि हामीले सँगसँगै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय सरकार गरी देशमा चाहिँ तीन तहमा राज्य शक्तिको बाँडफाँड भएको छ। अहिले त्यो राज्य शक्तिको बाँडफाँड भइरहेको सन्दर्भमा त्यसमा अधिकारको प्रयोग उपभोगलाई लिएर अहिले विवादहरू पनि भइरहेछन्। र त्यसमा चाहिँ अहिले केन्द्रले समयमा चाहिँ कानुनको व्यवस्था नगरिदिँदा अहिले यहाँहरूले पनि सुनिरहनु भएको छ, प्रदेश र स्थानीय तहलाई अप्ठ्यारो परिरहेको अवस्था छ। दुई नम्बरले कानुन बनायो र केन्द्रले त्यो मिलेन भनेर विवादको स्थिति आयो। एक स्थानीय तह र अर्को स्थानीय तहको बिचमा पनि अहिले विवादको स्थिति छ। त्यस कारणले गर्दा यो कुरालाई चाहिँ र ट्र्याकमा ल्याउनलाई र वास्तविक सङ्घीयताको मर्म अनुसार चाहिँ अधिकारको उपभोग गरेर सिंहदरबार गाउँमै भएको स्थिति अनुभूतिका लागि पनि राजनीतिक दल र नागरिक समाजको उत्तिकै भूमिका छ। र त्यस्तै गरेर जुन दूरदराजका नागरिक सरोकारका विषयहरूलाई राज्यले अहिले पनि सम्बोधन गर्न नसकेको कुराहरू पनि त्यत्तिकै छ। अहिले चाहिँ विकास भनेको बाटोघाटो र सडक निर्माण मात्रै हो भन्ने कुराहरू पनि कतिपय अवस्थामा देखिएका छन्। सामाजिक न्यायको कुरा, लैङ्गिक समानताका कुरा, लैङ्गिक हिंसा विरुद्धका कुराहरू, त्यस्तै गरेर अन्य अपाङ्गताका कुराहरू, बालबालिकाका कुराहरू, अन्य सामाजिक न्यायसँग सम्बन्धित कुराहरूलाई पनि सहितको विकास हो भन्ने कुरा पनि हामीले सँगसँगै उठाउन जरुरी छ। खालि बाटो पनि एउटा विकास हो, तर एउटा सम्मानपूर्वक बाँच्नका लागि जति पनि अन्य अधिकारहरू छन् ती अधिकारहरूलाई पनि सँगसँगै लाने कुराहरू पनि महत्त्वपूर्ण छ। र जनताले वास्तविक रूपमै लोकतन्त्रको अनुभूति गर्न नपाएको अहिलेको वर्तमान अवस्थामा उनीहरूले दैनिक रूपमा भोग्न परेका विभिन्न समस्याहरूको सम्बोधन र अधिकारको पहुँच पुर्याउने काममा पनि नागरिक समाजको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसै गरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले विकृति, विसङ्गति, असभ्य का कुराहरू पनि छन्, विभिन्न कुराहरू लोकतन्त्रको नाममा हामी पनि आफै लोकतान्त्रिक छौँ कि छैनौँ? हाम्रो दलीय व्यवस्था, राजनीतिक दलहरूको निर्वाचन पद्धति, हाम्रो सङ्गठन, हाम्रो काम गराई त्यो एउटा रिभिजिट गर्नुपर्छ भन्ने मलाई लाग्छ। 2 वर्षमा हुनुपर्ने अधिवेशन कसरी भएको छ, त्यो दलमा पनि प्रतिनिधित्व सबै समूहको जुन विधानले परिकल्पना गरेको छ त्यो लोकतान्त्रिक पद्धतिबाट आएको छ कि छैन, त्यहाँ पनि आम सबैले प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका छन् कि छैनन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। एउटा दल आफैमा लोकतान्त्रिक भयो कि भएन, त्यस्तै गरेर नागरिक समाजको कुरा पनि त्यस्तै छ। नागरिक समाजले अरूलाई शिक्षा दिने तर आफै चाहिँ व्यावसायिक भइएन, आफै पनि कुनै विचार अथवा आस्थाबाट प्रभावित भएर कुनै इस्युलाई उठाइयो भने त्यो पनि चाहिँ व्यावसायिक हुन सक्दैन। त्यसो भएको हुनाले कुनै पनि कुरा गर्दाखेरि पहिला आफू लोकतान्त्रिक र त्यो पद्धतिमा कतिको चलिरहेछ। कुनै राजनीतिक दल अहिले हेरौँ न, एउटा दलहरू एउटा पहुँचको आधारमा अब कतिपयको त अधिवेशन पनि सरिरहने, त्यहाँ प्रतिनिधिको सवाल हुने, लोकतान्त्रिक पद्धतिबाट अधिवेशन नहुने, त्यहाँ विचारको भावनाको कुरा नहुने र त्यहाँ चाहिँ अलिकति बलिया बाङ्गाहरूकै त्यसमा चाहिँ प्रभुत्व हुने भयो भने त त्यो लोकतान्त्रिक पद्धति र त्यसले चाहिँ हाम्रो समग्र शासन पद्धतिमा कस्तो कुराहरू अगाडि बढ्छ भन्ने हो। त्यस्तै गरी हामी नागरिक समाजको पनि त्यत्तिकै हामीले कुनै आस्था र विचारको आधारमा कुनै इस्युहरूलाई गऱ्यौँ, हामी व्यावसायिक भएनौँ। वास्तविक रूपमा जनताको कुरा गर्दाखेरि मेरो निकटको अथवा आस्थाको दल रिसाउला अथवा यो त्यो आधारमा पनि हामीले इस्युहरू उठाउने र अर्को विरोधी सरकार भएको बेलामा मच्चिएर र सही कुरा उठाउने, तर आफू अनुकूलको भयो भने उठाउन सकिएन भने वास्तविक रूपमा त्यो पनि नागरिक समाजले गरेको कर्तव्य मान्न सकिँदैन। त्यस कारणले गर्दा त्यो व्यावसायिकताको कुरा पनि त्यत्तिकै छ भन्ने मलाई लाग्छ। र त्यसै गरेर अहिले भ्रष्टाचारको कुरा पनि आयो। भ्रष्टाचारको कुराहरू अहिले जस्तै हरेक क्षेत्रमा को अवस्था छ। तपाईँ न्याय क्षेत्रमा हेर्नुहोस्, अन्य क्षेत्रमा हेर्नुहोस्, भन सुन र त्यो सेटिङ भन्छ नि, घोषित अघोषित रूपमा त्यस्तै झन् अहिले हामी लोकतन्त्रको कुरा गरिरहेछौँ भने त्यो कुराहरूको अनुभूति अब एउटा अदालतमा गएर पैसा नदिकन तारिक लिने, म वकिलकै कानुनकै विद्यार्थी हो, त्यही पनि त्यस्तो जनतामा अनुभूति छ। एउटा गाउँपालिकामा गएर सेवा लिँदाखेरि कसैलाई साथमा नल्याई, एउटा प्रहरीमा गएर उजुरी दर्ता गर्दा नेतालाई नलैकन, एउटा मान्छेलाई नलैकन त्यहाँ दर्ता हुन्छ कि हुन्न भन्ने कुराहरू छन्। त्यस कारणले गर्दा त्यो कुराहरू व्यवस्था एउटा सिस्टमले काम गर्नुपर्ने हो नि लोकतन्त्रमा। तर यी कुराहरूलाई चाहिँ अझै हामीले यो राजनीतिक दल र हामी नागरिक समाजको पनि यी कुराहरूलाई सच्याउनको लागि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। र नागरिक समाजले सरकार र नागरिक क्षेत्रको बिचमा मध्यस्थकर्ताको पनि काम गर्नुपर्छ। जस्तै राजनीतिक दल हामी जनताको प्रतिनिधि को वास्तविक प्रतिनिधि भन्ने राजनीतिक दलहरूले पनि त्यो कुरालाई चाहिँ हामीले राजनीतिक जनताको इस्यु हामीले प्रतिनिधित्व गरेकै गरेनौँ, बोलेकै बोलेनौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। कानुनको समान संरक्षण का कुराहरू हुने भएनन्। ठुलालाई ऐन के अरे सानालाई ऐन, ठुलालाई चयनको स्थिति अहिले पनि त्यो निर्मूल हुन सकेको अवस्था छैन। र यस्ता कुराहरूले चाहिँ कानुनी शासनलाई यसले चाहिँ चुनौती दिइरहेको छ। अहिले को सन्दर्भमा हाम्रो भूमिका त्यो साझेदारीको हो। त्यस कारणले गर्दा नागरिक समाज र राजनीतिक दलहरूले यो जनसरोकारका विषयहरूमा पनि सँगसँगै साझेदारी गरेर अगाडि बढ्न जरुरी छ। र नागरिक समाजको साथसाथै जस्तो अब राजनीतिक दलहरूको कुरा गरौँ, राजनीतिक दल लोकतन्त्रका खम्बा नै हुन्। एकदलीयताले लोकतन्त्रलाई मजबुत गर्न सक्दैन। त्यस कारणले गर्दा जहाँ प्रतिस्पर्धा हुन्छ, विचारको कदर हुन्छ, अर्को विरोधीहरूको पनि कुरा सुनिन्छ, त्यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनलाई मद्दत पुग्छ। त्यस कारणले गर्दा राजनीतिक दलको लोकतन्त्रमा महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरूले नै निर्वाचित भएर शासन सञ्चालन गर्ने हो, नीति निर्माण गर्ने हो, जनताको प्रतिनिधित्व गर्ने हो। त्यस्तै गरेर लोकतन्त्रलाई पहरेदारको रूपमा रहने हो र राजनीतिक दूषित वातावरणमा राम्रो सरकारको रूपमा विकास गर्नलाई पनि राजनीतिक दलकै भूमिका हुन्छ। संविधानमा धाराहरू एकदम राम्रो अक्षरमा लेखिएको छ, तर त्यो कार्यान्वयन गराउने दायित्व पनि हाम्रो नै हो। त्यस कारणले गर्दा यी कुराहरू जस्तो अहिले मानव अधिकारकै कुरा गरियो, मानव अधिकारमा थुप्रै सन्धिहरू अनुमोदन गरेका छन्, तर त्यो अनुसारको व्यवहार भएको छैन। अहिले हेरौँ त हामीले नै यहाँ हेरौँ, कसैलाई पक्राउ गरिन्छ त पक्राउ गरिसकेपछि अहिले अदालतको अनुमति नलिकन पक्राउ गर्न पाइँदैन कुनै व्यक्तिलाई, तर 4-5 दिन एक हप्तासम्म पनि राख्ने, त्यसपछि चाहिँ गलत व्यक्तिलाई चाहिँ फसाउने कुराहरू आग्रह अथवा पूर्वाग्रहको अहिले पनि विद्यमान छ। त्यसले गर्दा व्यक्तिलाई चाहिँ अपराध गरेको व्यक्तिलाई पनि कानुनले न्याय गर्छ है, सही तरिकाले अनुसन्धान गर्छ है भन्ने कुराको अनुभूति, जो अपराध गर्ने व्यक्तिलाई पनि न्याय, उसलाई न्याय भनेको कानुन सम्मत अपराधको मात्रा अनुसार सजायको कुराहरू अहिले पनि सुनिश्चितता हुन सकेका छैन। त्यस कारणले गर्दा ती कुराहरू छन्। र अहिले पनि जस्तो त्यसको प्रतिफल के हुँदो रहेछ त भन्दा राम्रो संविधान भयो देशमा, राम्रो कानुन आयो, तर जनताले त्यसको प्रतिफल प्राप्त गरेनन् भने त्यसमा चाहिँ वास्तविक रूपमा लोकतन्त्रको अनुभूति हुन सक्दैन। त्यस कारणले गर्दा ती कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको साथसाथै सामाजिक संस्था र नागरिक समाजका प्रतिनिधिहरूले अहिले पनि राज्यको चाहेका विकास निर्माण र परिवर्तनमा सहयोगी भूमिका खेल्नु नै पर्छ। हामीले अनुगमन गरेर कहाँ कमी कमजोरी भइरहेछ त्यसलाई चाहिँ सच्याउनको लागि पनि नागरिक समाज सक्रिय रूपमा भएर अगाडि बढ्नुपर्छ। र नागरिक समाजले गर्ने अबका अभियानहरू, सरकारले प्राथमिकतामा पारेका योजनाहरू र मानवाधिकारका स्थापित अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई समान रूपमा आत्मसात गरेर अगाडि बढ्ने र तिनलाई कार्यान्वयन गर्ने कुरामा पनि साझेदारी भएर अगाडि बढ्न सकिन्छ। र प्रदेश क्षेत्रमा रहेका सामाजिक संस्था, नागरिक समाज र राजनीतिक दलका प्रतिनिधिहरू बीचको छलफल, संवाद र सामूहिक अवधारणा विकास गर्दै समाज परिवर्तनको योगदान पुर्याउने एउटा कार्यक्रमको उद्देश्य पनि हो। त्यस कारणले गर्दा हामी नागरिक समाजका व्यक्तिहरू छौँ, राजनीतिक दलका व्यक्तिहरू छौँ, हामी चाहिँ निर्वाचित पदाधिकारीहरू छौँ। हामी बसेर एउटा साझा रूपमा अगाडि बढाउन यसलाई चाहिँ छलफलहरू पहिचान गरेर एउटा सामूहिक अवधारणा र को विकास गरेर अगाडि बढाउन हामी साझा उद्देश्यका लागि, ताकि चाहिँ एउटा समाजमा परिवर्तनको अनुभूति जनताले गर्न सकुन्। त्यसै गरेर सङ्घीय संरचनामा सामाजिक संस्था र राजनीतिक दलका परिवर्तित भूमिकाहरूबारे छलफल गरी सङ्घीयताको संस्थागत विकास एवं समुदाय स्तरमा वास्तविक परिवर्तन ल्याउनलाई योगदान पुर्याउने पनि एउटा कार्यक्रमको उद्देश्य हो। त्यो अनुसार यहाँहरूले छलफल गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यस्तै गरेर देशमा बढ्दो हत्या, हिंसा, बलात्कार, दण्डहीनताको संस्कृति न्यूनीकरण गर्न र दबावमूलक अभियानलाई सञ्चालन गर्नका लागि पनि यो कार्यक्रमले मद्दत पुगोस् भन्ने पनि उद्देश्य हो। किनभने हामीले हेरिरहेछौँ, घटनाहरू घटिरहेछन् हत्या हिंसाको, अझै पनि कानुनको समान संरक्षण हुन सकिरहेको छैन, सबै पीडकहरू कानुनको दायरामा आउन नसकेको अवस्थामा यस्ता कुरालाई चाहिँ कानुनी शासनको स्थापना गर्नको लागि पनि हामीले अगाडि बढ्न जरुरी छ। त्यस्तै गरेर पीडितको न्याय पाउनका लागि हार गुहार गर्नुपर्ने र अर्कोतिर पीडकहरू खुल्लम खुल्ला हिँड्ने प्रवृत्ति जुन छ त्यसको अन्त्यको लागि पनि हामी सहकार्य गरेर अगाडि कसरी बढ्न सकिन्छ भन्ने पनि उद्देश्य हो।